लगायतका विविध प्रकोपहरूमा पनि माझीले सुरक्षित ढङ्गले चाहिँ डुङ्गा वार पार गर्न सकोस् भन्ने अभिप्रायले पनि माझीहरूले चाहिँ लदी पूजा मनाउँदै आइरहेको छ। र अर्को कुरा रह्यो, माझी भन्ने बित्तिकै माछा मार्ने जाति भनेर सहजै अनुमान लगाउन सक्छ जो कोहीले पनि, आखिर हो पनि त्यही। त्यसैले प्रशस्त माछा मार्न पाइयोस् भन्ने हेतुले पनि माझीहरूले लदी पूजा गर्दै आइरहेको पाइन्छ। त्यस्तै माछा मार्ने, जाल हान्ने, डुङ्गा तार्ने यावत कुराहरूले रात दिन 24 घण्टा माझीहरू खोला नदी किनारमा खटिने गर्छन्। त्यही कारणले गर्दा खोलामा हिँड्दा, डुङ्गा तार्दा, माछा मार्दा, अनेक कुराहरू गर्दा भूत प्रेत नलागोस् भन्ने मान्यताले गर्दा पनि माझीहरूले लदी पूजा मान्दै आइरहेको पाइन्छ। विशेषतः माझीहरूले लदी पूजा 3 दिन मनाउने गर्छन्। 3 दिन अर्थात् तिनै दिन हर्ष उल्लासका साथ मनाउने गर्छन्। जसरी हिन्दूहरूले दशैं र तिहार मान्दै आइरहेको पाइन्छ, त्यसरी नै माझीहरूले आफ्नो सारा काम धन्दा यथावत राखेर, थाती राखेर 3 दिन निकै रमाइलोका साथ लदी पूजा मनाउने गर्छन्।
हेलो हजुर, कहाँ हो तपाईँहरू?
अर्को कुरा, माझीहरूको जग्गा जमिन पनि खोलाकै किनारातिर हुन्छ नि, हैन?
खोला छेउछेउ आउनु न।
हो, त्यही कारणले गर्दा खोलामा आएको भेलबाढीले माझीहरूको जग्गा जमिन नबगाओस्, न नासियोस् भन्ने कारणले गर्दा पनि माझीहरूले पानी पूजा गर्दै आइरहेको पाइन्छ।
खोलै खोला हो नि, त्यहाँ बाइकहरू रोकिएको छ, त्यही हो।
अर्को रह्यो प्रमुख कुरा, हामीले जुन कहिले पनि बिर्सनु हुँदैन, हाम्रो पहिचान के हो त आखिर? हामी माझी जाति, हाम्रो पहिचान के छ? हाम्रो भाषा, हाम्रो वेशभूषा। तर त्योभन्दा पनि मुख्य कुरा हो हाम्रो प्रमुख चाड, त्यो हो लदी पूजा। त्यसैले हामीले हाम्रो पहिचान स्थापित गराउनका निमित्त पनि लदी पूजा मान्दै आइरहेका छौँ र त्यो आगामी दिनहरूमा पनि अझै व्यवस्थित, सुव्यवस्थित र परिमार्जित ढङ्गले मनाउँदै जानुपर्छ भन्ने उद्देश्य हामीले लिनुपर्ने हुन्छ। हाम्रा भावी पुस्ताहरूलाई पनि हाम्रो यो महान पर्व हो जसले हाम्रो पहिचान स्थापित गराउँछ भन्ने कुराको आभास दिलाउनु जरुरी छ। त्यस्तै अर्को रह्यो योभन्दा पनि मुख्य कुरा, जुन कारणले गर्दा माझी जातिहरूले लदी पूजा मनाउनै पर्छ, त्यो हो राष्ट्रिय पर्वमा सूचीकृत गराउनको लागि। धेरै पहिलेदेखि कुरा उठ्दै आएका थिए। विभिन्न विभिन्न आदरणीय व्यक्तित्वहरूको भेटघाट, भेटवार्ता, सरसल्लाह भइकन लदी पूजालाई राष्ट्रिय पर्वका रूपमा सूचीकृत गराउनु पर्छ भनेर विभिन्न प्रस्तावहरू उठ्न थालेका थिए। त्यही सङ्घर्षका आधारमा नै आगामी सालमा यानि कि 2075 सालको क्यालेन्डरमा हामीले देख्न सक्छौँ लदी पूजा फागुन महिनाको तेस्रो मंगलबार सूचीकृत भएर आएको छ। पक्कै पनि हामीले देख्नेछौँ।